सो फाइनली गाइस, प्रियङ्का कार्कीको ममी आइसकेको छ।
अरे कहना क्या चाहते हो?
अरे भाइ साहेब, मैले ममको कुरा गरेको छैन, मैले मम्मीको कुरा गर्दैछु।
साला ये दुख काहे खत्म नहीं होता बे?
र फाइनली यो फिल्मको अफिसियल टिजर पनि ड्रप भइसकेको छ। र तपाईलाई म यो पनि जानकारी गराउँ, ममी फिल्म एउटा भूतको फिल्म हुनेछ। र हामी सबैजनालाई यो कुरा राम्रोसँग थाहा छ, नेपालमा भूतको फिल्म त्यसपछि सुपर हिरो मुभीहरू प्राय बन्दैन, सुपर हिरो मुभी त प्राय बन्दै बन्दैन।
बात तो सही है।
र मलाई जहाँसम्म लाग्छ लास्ट टाइम एउटा ची मुसी ची फिल्म आएको थियो, जुन चाहिँ एउटा भूतको फिल्म थियो। र यो फिल्ममा पनि प्रियङ्का म्यामले काम गर्नुभएको थियो। र तपाईँलाई म जानकारी गराउँ, यो फिल्म एउटा सुपर डुपर डिजास्टर मुभी भयो।
बस हवा निकल गई।
र अब यस्तै प्रियङ्का कार्की म्यामको ममी फिल्म आउँदैछ र त्यो मुभी पनि एउटा भूतकै फिल्म हुनेछ। र तपाईँहरू प्रियङ्का कार्की म्यामको फ्यान हुनुहुन्छ भने तपाईँले यो भिडियो यहीँ छोडे हुन्छ,
जा पूछ क्या।
किनभने म प्रियङ्का कार्की म्यामको ममी फिल्मको बारेमा जे सत्य हो म त्यही भन्नेछु। र पर्सनली म पनि प्रियङ्का कार्की म्यामको एकदमै ठुलो फ्यान हो, किनभने उहाँले आफ्नो टाइममा एकदमै चर्चित नायिकामा पर्नुहुन्छ।
अब आए ना लाइन पे।
तर अहिले उहाँ मुभीभन्दा बढी उहाँले टिकटकमा, युट्युबमा, रिल्समा उहाँ धेरै एक्टिभ हुनुहुन्छ।
सही पकड़े हैं।
र यदि तपाईँ सत्य सुन्न सक्नुहुन्छ भने तपाईँ यो भिडियो फुल हेर्न सक्नुहुन्छ। ल आउनुहोस् फर्स्टमा कुरा गरौँ, भूतको मुभी भन्ने बित्तिकै बलिउडमा, हलिउडमा, साउथमा थुप्रै बन्छ र एकदमै राम्रो मेकिङमा पनि बन्छ। तर हाम्रो नेपालको बारेमा कुरा गर्नु परेमा हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा खासै भूतको मुभी बन्दैन। र योभन्दा पहिला पनि हुनसक्छ भूतको मुभी आएको होला, तर बक्स अफिस कलेक्सनमा सक्सेस हुन सकेको छैन। हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा एउटा ठुलो समस्या छ।
साला ये दुख काहे खत्म नहीं होता बे?
जब पनि कुनै पनि दर्शकबिनले भूतको फिल्म हेरेपछि दर्शकबिनले डर लाग्छ, हलबाट बाहिर निस्किने बेलामा डराउँदै निस्किन्छ। त्यो मुभी हेरेपछि डर लाग्छ मान्छेहरूलाई, अडियन्सलाई, बच्चाहरूलाई। तर मेन समस्या के छ भने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा जब पनि भूतको मुभी बन्छ भने दर्शकबिनहरू, इभेन बच्चाहरू पनि हलबाट हाँस्दै निस्किन्छ। ल तपाईँ नै भन्नुहोस् मलाई, बनाउँछ भूतको फिल्म तर मान्छेहरू हाँस्दै निस्किन्छ, मान्छेहरूलाई हाँसो आइरहेको हुन्छ जब नेपाली भूतको फिल्म हेर्छ भने। जबकि मान्छे भूतको फिल्म हेरेपछि डराउँदैन, डर लाग्दैन भने मान्छे किन भूतको फिल्म हेर्छ त?
अरे बाप रे, ये तो धोती खोल रहा है।
यदि तपाईँले ची मुसी ची फिल्म हेर्नु भएको छ भने प्रियङ्का कार्की म्यामको त्यो फिल्ममा फिल्म मेकरले मुसा हेराएर त्यसपछि दर्शकबिनलाई डराउन खोजिरहेको छ। अब तपाईँ नै मलाई भन्नुहोस्, यो संसार कहाँदेखि कहाँसम्म पुगिसक्यो, तर अहिले पनि हाम्रो नेपाली फिल्म मेकरले भूतको मुभीमा मुसा हेराउँछ, बिरालो हेराउँछ अनि दर्शकबिनलाई डराउन खोज्छ।
बंद करो हाथ जोड़ के मैं।
र यस्तै सेम ममी फिल्ममा पनि भएको छ। ममी फिल्ममा बिरालो देखाएर अनि डराउन खोजिरहेको छ दर्शकबिनलाई।
जनता माफ नहीं करेगी।
अब तपाईँ नै मलाई भन्नुहोस्, अहिलेको युगमा, अहिलेको जेनेरेसनमा इभन बच्चा पनि डराउँदैन मुसा हेरेर, तर पनि हाम्रो नेपाली फिल्म मेकर अहिले पनि भूतको फिल्ममा मुसा हेराउँछ, बिरालो हेराउँछ अनि डराउन खोज्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
र नेपालमा यतिकै भूतको फिल्म एकदमै थोरै बन्छ र जति बन्छ एकदमै घटिया बनाउँछ। त्यो मुभीको मेकिङ पनि राम्रो हुँदैन।
प्यारी समझ गई।
र ममी फिल्मको फिल्म मेकरलाई एकदमै ठुलो चान्स थियो, जुन गल्ती ची मुसी ची फिल्ममा भएको थियो त्यो गल्तीलाई सुधार्न टाइम पनि थियो, त्यसपछि राम्रो चान्स पनि थियो, तर पनि हाम्रो नेपाली फिल्म मेकरले बिरालो हेराउँछ, मुसा हेराउँछ अनि त्यसपछि दर्शकबिनलाई डराउन खोज्छ। अब तपाईँ नै मलाई भन्नुहोस् त, यस्तो मुभी पनि काहीँ सक्सेस हुन्छ त? मुभी चल्छ त?
अहिलेको समयमा, अहिलेको टाइममा दर्शकवृन्दले वान क्लिकमा आफ्नो फोनमा यो दुनियाँभरिको मुभी या जेसुकै होस् आफ्नो फोनमा वान क्लिकमा हेर्न सक्छ। ममी फिल्मको टिजरको बारेमा कुरा गर्नु परेमा टिजरमा केही पोजिटिभ पनि देखिरहेको छ, जस्तै त्यो मुभीको मेकिङ अलिकति राम्रो छ, कलर ग्रेडिङ राम्रो छ, त्यसपछि बीजीएम पनि राम्रै छ। म बीजीएम पनि राम्रै भन्छु। र एउटा भूतको फिल्मको टिजर हेरेपछि जुन त्यो डर लाग्नुपर्ने, एक्साइटमेन्ट लेभल बढ्नुपर्ने, त्यो केही पनि देखिरहेको छैन। जब तपाईँ ममी फिल्मको टिजर हेर्नुहुन्छ भने तपाईँ पनि हाँस्नुहुन्छ, यो के बनाएको छ, यस्तो पनि भूतको मुभी हुन्छ त, तपाईँ पनि हाँस्नुहुन्छ यार, त्यस्तो खालको मेकिङ छ। तर बीजीएम चाहिँ राम्रो छ। र तपाईँ यो फिल्मको टिजरको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ कमेन्ट गरिहाल्नुहोस्।